श्री डिल बहादुर नेपाली मान्यज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री उषा यादव।
सम्माननीय सभामुख महोदय, व्यवस्थापिका संसदमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथि छलफलमा भाग लिइरहेको छु। मलाई लाग्दछ हामीले संविधानमा चाहेको सबै संशोधन प्रस्तुत विधेयकमा आएको छैन, तर पनि यो प्रस्ताव पास भयो भने अधिकार प्राप्तिका आगामी दिनहरू केही सहज हुनेछन्। त्यसैले म प्रस्तुत संशोधनको प्रस्तावको पक्षमा छु। यसै सन्दर्भमा म स्मरण गराउन चाहन्छु कि संशोधन यानि कि परिवर्तनलाई आत्मसात गर्न नसक्ने प्राणी, वनस्पति, दर्शन, सिद्धान्त, धर्म, व्यक्ति, पार्टी र संस्थाहरू सदाका लागि नाश हुने, लोप हुने निश्चित छ, भले ऊ अहिले जतिसुकै बलियो किन नहोस्। इतिहासमा सबैभन्दा ठुलो र बलियो प्राणी डाइनोसोरस पनि आफूलाई बदलिँदो परिस्थिति अनुसार अनुकूलित नगर्दा सदाका लागि लोप भएको तथ्य विदितै छ। सभामुख महोदय, सङ्घीय गठबन्धनको एक घटक राष्ट्रिय शिल्पी आन्दोलन नेपालले संविधानको अन्तिम मस्यौदामा पारिएको अपमानजनक दलित शब्द हटाएर सम्मानजनक शिल्पी शब्द राख्नुपर्ने, शिल्पी विशेष प्रदेश कायम गर्नुपर्ने, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चित गर्नुपर्ने लगायतका 12 बुँदे मागसहित ज्ञापन पत्र मार्फत राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, संविधान सभाका अध्यक्ष, संवैधानिक तथा राजनीतिक संवाद तथा सहमति समितिका अध्यक्ष, राजनीतिक पार्टीका प्रमुख सहित सम्पूर्ण सभासदहरूलाई समेत जानकारी गराएको थियो। संविधान मस्यौदा समितिको सदस्यको भूमिकामा रहेर काम गर्दा माथि उल्लेखित विषयहरू मैले मस्यौदा समितिमा गम्भीरताका साथ उठाएको थिएँ। त्यहाँ सुनवाई भएन र मैले दुई पटक फरक मत दर्ता गराएको थिएँ। यहाँहरूले भन्ने गरेको दलित समुदाय, जसलाई हामी शिल्पी समुदाय भन्ने गरेका छौँ र त्यो हुनुपर्दछ भनेर सडकदेखि सदनसम्म सङ्घर्ष चलाइरहेका छौँ। मिथिला, किराँत, कोलिय, शाक्य, खस सभ्यता मात्र नभई बागमती, पशुपति र स्वयम्भू सहितका सभ्यता निर्माणमा यस समुदायको अतुलनीय योगदान रहेको छ। शिल्पी समुदायले यो समाज र राष्ट्र निर्माणका साथै राजनीतिक आन्दोलनहरूलाई सफल पार्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न करिब अन्य समुदायको सरह शहादत, बलिदान र योगदान गरेको छ। सभामुख महोदय, संविधान सभा मार्फत जारी संविधानमा देशको 13% भन्दा बढी जनसङ्ख्या ओगट्ने शिल्पी समुदायलाई सम्मान, पहिचान र अधिकार दिनुको सट्टा नेपाली समाजमा, नेपाली भाषामा र नेपाली शब्दकोशहरूमा अपमानजनक अर्थ लाग्ने मात्र होइन, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा मानव अधिकार, समानताको अधिकार, समानुपातिक समावेशीको अधिकार, आत्मसम्मान र पहिचानको अधिकारसँग सिधै बाजिने दलित शब्द राखेर संवैधानिक रूपमा युगौँ युगसम्म अपमान गर्ने काम गरियो। त्यसैले संविधानमा रहेको दलित शब्द तुरुन्तै हटाएर शिल्पी शब्द राखिनुपर्दछ। यसका लागि समाजमा दलित भन्न र बन्न नपाउने व्यवस्था गर्नुपर्दछ। त्यसैले दलित होइन शिल्पी भन, शासित होइन शासक बन भनेर सभामुख मार्फत व्यवस्थापिका संसद र सम्पूर्ण देशवासीबीच अपिल गर्न चाहन्छु। धन्यवाद। सङ्घीय अभिवादन।